여러분들 안녕하세요। नमस्ते सबैजनालाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद मोहन। आज चाहिँ हामी लिसनिङ लिएर उपस्थित भएको छु। धेरैजना साथीहरूले लिसनिङ पनि गराइदिनु सर भनेर रिक्वेस्ट गर्नुभयो, त्यही भएर मैले लिसनिङ लिएर आएको छु। र लिसनिङमा चाहिँ सबैभन्दा पहिला तपाईँले के हो त अर्थ बुझ्नु पर्यो, त्यसपछि चाहिँ कस्तो क्वेसन आयो भने कस्तो लाउने भन्ने कुराहरू चाहिँ थाहा हुनुपर्छ है त। त्यसो भए अब आज हामी लिसनिङतिर पनि हेरौँ कस्तो कस्तो लिसनिङहरू आउँदछ। लिसनिङको उति गाह्रो क्वेसन आउँदैन खासै, तै पनि मैले राखेको थिएन, साथीहरूले लिसनिङमा राखिदिनु भनेर अनुरोध गर्नुभयो, त्यही भएर राखेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र तपाईँलाई बुझेको नबुझेको के छ कमेन्ट गर्नु पनि नभुल्नु होला भन्दै आज हामी के त अब लिसनिङ अब सुरु गरौँ। हेरौँ है त कस्तो कस्तो क्वेसन रहेछ, एकचोटि हेरौँ है त। यतापट्टि हेरौँ लिसनिङमा कस्तो क्वेसन रहेछ, एकचोटि हेरौँ है त। ल त्यसो भए अब हामी एकचोटि हेरौँ। ल अब म लिसनिङ बजाउँछु, एकचोटि हेरौँ लिसनिङमा। ल सबभन्दा पहिले चाहिँ हामीले इल्कीमा हेरौँ, यसलाई चाहिँ साजन भन्छ के अरे, साजन हेर्नुपर्छ है पहिला। साजन आधा मात्रै नि त साजन, यसले चाहिँ के अरे सा लेख्नु पऱ्यो, अनि के अरे फेरि के त जङ, साजङ के छ साजङ। यो चाहिँ स मात्रै भन्यो, स के अरे जाङ भन्नुभयो, स जाङ भनेपछि यो लाउने। अर्को भने सा, अर्को भने फेरि जाङ रहेछ, यो चाहिँ के अरे साजङ भनेपछि यो लाउनु पऱ्यो। अर्को चाहिँ गुलाई खु भन्ने, अब के अरे खु के अरे अब माङ, खुमङ भन्ने यो लाउने। अर्को के अरे खु, अब के छ गल, खुगल भनेपछि यो लाउनु पऱ्यो। अर्कोमा खुजङ के छ अरे खुजङ भनेपछि यो लाउनु पऱ्यो। अर्को के छ अब खुग्याङ भनेपछि यो लाउनु पऱ्यो। ल अब यति भन्यो भने हामी यो लाउँछौँ भनेर बुझ्यो भने खासै गाह्रो हुन्न, तैपनि हेरौँ है त। ल त्यसो भए अब एकको एकचोटि सुनाऊ, 21को सुनाऊ है त। ल कुन चाहिँ भन्दो रहेछ सुनाऊ है,
21번.
सुनाऊ।
서장,
सजाङ भन्यो, फेरि सुनाऊ।
서장,
सजाङ भन्यो। ल एन्सर कुन रहेछ भन्नुहोस् ल। साजङ भनेको स भन्यो, अब सा सा त अब यो त के त सा, यो पनि सा त भनेकै छैन, त्यो सा सा के भयो सबै इन्टो भइसक्यो। एन्सर कति रहेछ त त्यसो भए? सजाङ रहेछ, के त सजाङ भनेपछि एन्सर कति रहेछ? सम्मान हाम्रो एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसै गरी दुईमा पनि सुनाउँदैन।
22번.
22मा सुनाऊ।
구경,
खुग्याङ भन्यो,
구경,
अब ग्याङ भन्यो, खुको त आइसक्यो, अब ग्याङ भनेपछि कुन रहेछ त्यसो भए? साबुन रहेछ है। ल ल त्यसमा एन्सर कति भयो यसको अहिले? 4 एन्सर भयो भन्ने बुझ्नु पऱ्यो है त। ल अब हामी जान्छौँ 23मा हेरौँ। 23मा के छ? थ्रेक्थ, यो के अरे थ्रेक्थ रहेछ। ल के रहेछ? थ्रेक्थ। थ्रेक्थ भनेको अरे ट्र्याक्टर हो। यो खुल्छ के भयो? यो छिके छ, यो के छ तपाईँको लोधा, के अरे लोधा रहेछ है, लोधा होइन है त। लोधा भन्नु यो लाउनु पऱ्यो।
23번. 지게차입니다.
छिके छ भनिसक्यो। ल
지게차입니다.
खुल्छ कि कुन रहेछ त्यसो भए? सम्मान छिके छ है। ल बुझ्नुभयो? अब जाउँ तल्लोमा।
24번. 살펴보고 있습니다.
एकछिन है, अझ हेरौँ। यो पहिला बुझ्ने, यो चाहिँ के त 용접하고 있습니다, वेल्डिङ गर्नु। ल 용접을 하고 있습니다 होइन, 용접을 하고 있어요 भने भयो। यो त सल्फिया फोदा भनेको रे परीक्षण गरेर होइन, सल्फिया फोदा भनेको परीक्षण गरेर रे। यो चाहिँ थोरा नेदा रे, के अरे थोरा नेदा भनेको के त के गरेर निकाल्नु, काटेर निकाल्नु, थोरा नेदा, थोरा नेदा। यो चाहिँ छारुदा भनेको काट्नु रहेछ, के अरे छारुदा भनेको काट्नु, थोरा नेदा। हेरौँ है त। सल्फिया फोकुसुम्दा भने जस्तो लाग्छ, एकचोटि सुनौ है फेरि। ल गो इस्मुदा
살펴보고 있습니다.
हो, सल्फिया फोको इस्मुदा कति रहेछ? 3। ल गाह्रो हुन्न।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오.
यसले भन्छ,
25번.
यसले के गर्छ भन्छ है,
이것은 무엇입니까?
सरी, यो के हो भनेको छ, यो चाहिँ के हो मात्र, यो यसले होइन, यो के हो रे, के अरे यो चिज वस्तु चाहिँ, यो वस्तु अथवा चिज चाहिँ के हो रे, के हो भनेको छ। खास यसले काट्ने काम गर्छ है। के हो यो, के हो त त्यसो भए हेरौँ। छङ्गी छलदानगी के भन्नु छ, छङ्गी के अरे छलदानगी भनेको अरे तपाईँको कटर मेसिन हो, विद्युतीय कटर मेसिन। के अरे विद्युतीय कटर मेसिन हो। हेर है त के भन्छ त, विद्युतीय कटर मेसिनले छङ्गी छलदानगी भनेर लगाइदिने, अरू त हाम्रो नमिल्ने सक्छ, तैपनि सुनौ।
이것은 무엇입니까?
1. 밴딩기입니다.
Vending machine हो होइन,
밴딩기입니다. 2. 절단기입니다.
छलदानगी रहेछ है।
절단기입니다.
कटर मेसिन हो, काट्ने नै हो, विद्युतबाट चल्छ यो।
3. 용접기입니다.
Welding machine, welding गर्दैन यसले।
용접기입니다. 4. 손수레입니다.
हाते ठेला पनि होइन, सुनसुरे हो त
손수레입니다.
होइन है। ल
26번.
여기는 어디입니까?
हो, यसले भन्छ यगिनु आदिमिका, यहाँ चाहिँ कहाँ हो होइन, यहाँ चाहिँ कहाँ हो त भन्छ होइन। हो, अथवा यो कुन ठाउँ हो, के गर्ने ठाउँ हो भनेको छ है। यहाँ चाहिँ कहाँ हो भनेको रहेछ, के अरे यहाँ चाहिँ कहाँ हो त भन्छ। एकचोटि होइन बेड छ या लाइट छ, मान्छेहरू यसरी बस्छ। अब क्लास त होइन, यो के हो त मिटिङ गर्ने ठाउँ हो। मिटिङ गर्ने ठाउँलाई के भन्छ अरे हेवेसिल अथवा मिटिङ रुम। के भन्नु पऱ्यो, मिटिङ रुम रहेछ अथवा मिटिङ गर्ने ठाउँ रहेछ, कोठा रहेछ। मिटिङ रुमलाई के भन्छ अब त्यो अनुसार जाने है त। के रहेछ यो मिटिङ कोठा, मिटिङ गर्ने ठाउँलाई कुनमा भन्छ त्यो नै एन्सर हुने भयो। एकमा भन्यो भने यो होइसिल भयो, दुईमा भन्यो भने त्यही हुने भयो, तिनमा भयो भने त्यही हुने भयो। हेरौँ
여기는 어디입니까?
कक्षा होइन है, कक्षामा यसरी तपाईँको साइडतिर हुँदैन बोर्ड, अगाडिपट्टि हुन्छ, बुझ्नु होला।
1.
अगाडि
화장실입니다.
वजाङसिल टोयलेट,
화장실입니다.
Toilet हो त होइन।
2. 탈의실입니다.
थारुसिल चेन्जिङ रुम, थारुसिल पनि थाहा छ कि नै, कपडाहरू चेन्ज गर्ने ठाउँ, चेन्जिङ रुम। कपडा चेन्ज गर्ने ठाउँमा यस्तो हुन्छ त, बेन्चहरू भएको यस्तो बत्ती भएको या बोर्ड हुन्छ त हुँदैन, त्यसो भए यो पनि मिलेन।
탈의실입니다. 3. 작업실입니다.
सगापसिल काम गर्ने कोठा, काम गर्ने कोठामा यसरी मान्छे कुर्सी बसिँदैन होला, अनि बोर्ड साइडमा हुँदैन, मिटिङ कोठै हो।
작업실입니다. 4. 회의실입니다.
होइसिल भनेको मिटिङ कोठा, के अरे होइसिल।
회의실입니다.
ल एन्सर कति छ, साबुन रहेछ है।
27번.
이 사람은 무엇을 하고 있습니까?
हो, यो मान्छेले चाहिँ के गरिरहेको छ भन्छ। यो मान्छे के गर्दैछ त, के गर्छ हेर्नुहोस्, देख्नुहुन्छ हो, नामु भने हुन्छ अथवा छारुको भने काटिरहेको छ भन्छ होइन। ल छारु त भने काट्नु, अब छारुको इसुम्निदा भन्यो भने हाम्रो एन्सर हुनसक्छ, अथवा इसाई पनि हुनसक्छ, छारुको इसुम्निदा पनि हुनसक्छ होइन। काटिरहेको छ यो मान्छेले, के गीत गाउँदै हो त होइन। हेर है त के चाहिँ कुन चाहिँमा हुन्छ त्यो एन्सर।
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले के गर्दैछ हेरौँ, एकमा
1,
자르고 있습니다.
ल एन्सरै भयो है,
자르고 있습니다.
एकमा हो ल।
2,
용접하고 있습니다.
Welding होइन, त्यसो मिलेन।
용접하고 있습니다.
3,
못을 박고 있습니다.
किला ठोक्नु हो त
못을 박고 있습니다.
4,
मिलेन।
구멍을 뚫고 있습니다.
पाल पार्नु
구멍을 뚫고 있습니다.
मिलेन है, पाल पारेको पनि होइन। एन्सर कति रहेछ त्यसमा अहिले चाहिँ 2 को रहेछ।
28번,
28मा हेरौँ, 28मा के भन्छ हेरौँ। आल्माने इस्मका कति छन् भन्छ। हामीले भने त केराको काइयो, फुलको थुङ्गा, अङ्गुरको झुप्पालाई जहिले पनि केमा गर्छ? सोङ्गीमा। के अरे? फुलको थुङ्गा, अङ्गुरको झुप्पा, फुलको थुङ्गा, अनि के अरे अङ्गुरको झुप्पा, अनि के अरे केराको काइयो। यसमा यो तिनवटालाई जहिले पनि केमा गर्छ? सोङ्गीमा गर्ने। के अरे? सोङ्गीमा गर्नुपर्छ भनेको थिएँ है। ल, केराको काइयो पऱ्यो। त्यसो भए अब हेरौँ कति छ त, एकचोटि हेरौँ ओरिजिनलमा हानादुलबाट गरौँ र त्यसो भए हाना दुल सेत ने थसत यसत इल्गो। अब इल्गो भनेको 7, इल्गो सोङ्गी भन्यो भने जुनमा भन्छ त्यही हामीले एन्सर हुने भयो है। ल हेरौँ है त, के अरे इल्गो सोङ्गी भन्यो भने चाहिँ हुने भयो।
얼마나 있습니까?
हो, कति जति छन् हेरौँ।
얼마나 있습니까?
1. 7그릇 있습니다.
खुरुमा कचौरा रे होइन,
7그릇 있습니다.
कचौरा हो त,
2. 8그릇 있습니다.
8 कचौरा
8그릇 있습니다. 3. 7송이 있습니다.
हो। ल एन्सर कति रहेछ?
7송이 있습니다.
7 काइयो, के अरे 7 काइयो भन्नु पर्यो।
4. 8송이 있습니다. 8송이 있습니다.
8 त होइन, 7 मात्रै हो। 1 2 3 4 5 6 7। त्यही भएर एन्सर कति छ हाम्रो? 3 को रहेछ।
29번,
सुन है त्यसो भए अब
은행이
सुन पहिला, यो पहिला हेर्नुपर्छ ल। यसले भन्छ उनीहरू अधेसुमिका ब्याङ्क कहाँ छ? के अरे ब्याङ्क कहाँ छ भनेर सोध्छ। पहिला ब्याङ्क हेर्ने। यो हस्पिटल हो, हामीले हस्पिटल पत्ता लगाउने होइन, ब्याङ्क भनेको छ, त्यही भएर यो हामीलाई चासोको विषय भएन। त्यसो ब्याङ्क कहाँ छ? तल रहेछ। कतिमा? एक तला। अथवा यसलाई एक तला के भन्छ अरे? इल्छुङ भन्छ। के अरे? इल्छुङ भन्छ। ब्याङ्क चाहिँ कतिमा छ? एक तलामा रहेछ। याकुक चाहिँ इछुङ भनेको दुई तला, हामीले पढिसकेका थियौँ होइन, इल्छुङ। अनि यहेङ्स चाहिँ कति रे? सामछुङ। यो चाहिँ कति रे? सामछुङ रहेछ तेस्रो तलामा। त्यसो फ्यङ्गन चाहिँ कति रे? साछुङ भनेको चौथो तलामा रहेछ भनेर बुझ्नु पर्यो। अथवा लेखेको छ कि एक तला भन्छ कि चाहिँ याकुक आरे भन्छ। के अरे? याकुकको आरे। याकुक आरे भन्यो भने त यसको तल भनेको है। आरे छुङ्गे भनेको तल्लो तलामा पनि भन्न सक्ला। हामीले पहिला हेर्ने यो के के भन्न सक्ला त होइन। याकुक आरे छुङ्गे इसुम्ना भन्यो भने मिल्छ, अथवा खफिसप मिथ्ये भन्नु पनि सक्छ होइन। खफिसप के अरे मिथ्ये पनि भन्न सक्छ। ल यो दुईवटा भन्न सक्छ, अथवा के भन्न सक्छ? इल्छुङ इसुम्ना पनि भन्न सक्छ है। जुनसुकै भन्न सक्छ, कि चाहिँ इल्छुङ भन्ला, यो चारवटा मध्ये तिनवटा मध्ये एउटा भन्छ पक्कै। ल कुन चाहिँमा भन्छ त्यही नै हाम्रो एन्सर हुने भयो।
어디에 있습니까? 은행이 어디에 있습니까?
ब्याङ्क कहाँ छ भन्यो?
1. 식당 위층에 있습니다.
रेस्टुरेन्टको माथि भन्छ। रेस्टुरेन्टमा त कफी सप
식당 위층에 있습니다.
सिक्ताङ पनि छैन, त्यसमा मिलेन।
2. 약국 아래층에 있습니다.
के भयो? याकु आरे छुङ। ल
약국 아래층에 있습니다.
ठ्याक्कै मुनिलाई आरे भन्ने, अलिकति साइडमा लगेर मिथ्ये भन्ने है।
3. 병원 아래층에 있습니다.
हस्पिटलको तल त ट्राभल एजेन्सी छ, त्यही भएर मिलेन।
병원 아래층에 있습니다.
हस्पिटल तल के छ? ट्राभल एजेन्सी छ।
4. 옷가게 위층에 있습니다.
हो, ओत्खा कपडा पसल पनि छैन,
옷가게 위층에 있습니다.
कपडा पसल छैन, त्यही भएर एन्सर कति भयो? ई भनेको। ल
다음은 30번부터 33번까지 문제입니다.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यसमा सबभन्दा पहिले हामीले थाहा हुनुपर्छ कस्तो क्वेसन भने कस्तो लाउने भनेको थाहा हुनु पर्यो। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने जवाबलाई छान्नुहोस् भनेको छ। थामुल थुतको दिएकोलाई सुनेर मोडुमे प्रश्नमा आलमाजुन थेदाबुल मिल्ने जवाबलाई खरसिप्सो छान्नुहोस् रे। ने भनेको हजुर, कुनै पनि मान्छेको कुरामा के सहमति भयो ने भन्ने। ने खिगे साङथेगा भनेको मिसनको अवस्था चाहिँ हगिन हागो ओल्के हो भनेको मिसनको अवस्था चेकजाँच गरेर आउनेछु। हजुर मिसनको अवस्था चेकजाँच गरेर आउनेछु भन्यो। हामीले क्वेसन के आउनु पऱ्यो त? उसले चाहिँ के त मिसनको अवस्था चेक गरेर आउनु हुने हो भनेपछि हजुर मिसनको अवस्था चेकजाँच गरेर आउनेछु भन्नु पऱ्यो। ने अझै थाहा हेस् भनेको हजुर हिजो सबै गरेँ, के अरे हजुर हिजो सबै गरेँ के भन्यो भने आउनुभयो त? हो हिजो सबै गर्नुभयो त, हिजो सबै काम गर्नुभयो भन्छ हजुर हिजो सबै गरिसकेँ भन्नु पऱ्यो। ने भनेर चाहिँ मिलेको कुरा हो। छेगा मैले के को थाके भनेको सफा हुने गरी, छेवसय भनेको मैले हटाएँ, सफा हुने गरी मैले हटाइसकेँ भन्यो। क्वेसन के आउनु पऱ्यो? सफा हुने हटाउनु भयो भनेपछि ए कसले हटाउनु भयो, के अरे कसले हटाउनु भयो भने चाहिँ मैले भने। यहाँ चाहिँ ने र आनी छैन। कसले हटाउनु भयो भने चाहिँ मैले सफा हुने गरी हटाएँ, सफा गरेँ भन्नु पऱ्यो। अर्कोमा छिउनुन गल भनेको यो त हटाउने कुरा अथवा के अरे चाहिँ सफा गर्ने कुरा चाहिँ इज फरेस भनेको बिर्से रे होइन। यो चाहिँ गरेन छ अथवा हटाएकै रहन्छ त भने चाहिँ हटाउने कुरा त मैले त बिर्सेछु त भन्नु पऱ्यो है। ल एकचोटि हेरौँ है त, त्यसो हेरौँ कहाँ पुगेछ एकछिन है,
옷가게 위층에 있습니다.
एकचोटि तल्लोमा जाउँ है त, बिस्तारै बज्छ।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
सुनौ।
30번.
작업하고 나서 침을 안 치웠네요.
छगफाको नासा काम गरेपछि चाहिँ छिमुल भनेको रे तपाईँको सामानहरू चाहिँ आन्छिमुन्ने हो, हटाउनु भएन छ नि त। काम सकेर तपाईँले कुनै पनि सरसफाइ गर्नुभएको रहन्छ त भनेर सोध्यो। फेरि सुनौ।
작업하고 나서 침을 안 치웠네요.
र छगफाको नासा काम गरेपछि छिपुल भनेको चाहिँ टुक्रा टाक्रीहरू चोइटाहरू चाहिँ हटाउनु भएकै रहन्छ नि त। हो काम सकेपछि त तपाईँ कुनै पनि टुक्रा टाक्री चोइटाहरू त हटाउनु भएकै रहन्छ त तपाईँले त, अथवा हटाउनु भएकै रहन्छ त भनेर भन्यो भने हजुर मिसिनको अवस्था चेकजाँच गरेर आउनेछु। मिल्यो त? मिलेन। त्यसो के भन्नु पऱ्यो? हजुर हिजो सबै गरेँ, हिजो के सबै गरेँ त होइन, हटाएको भए त उसले देख्दैन थियो होला, त्यसो यो पनि मिलेन। मैले सफा हुने गरी हटाएँ, हटाइसकेपछि फेरि हटाएन भन्छ त? भन्दैन। त्यसो के भयो त? छिउनुन गल भनेको र हटाउने कुरा चाहिँ इजा फरेस हो, बिर्सेँ मैले त होइन, हटाउने कुरा त बिर्सिहालेछु त भन्नु पऱ्यो है। हो यसरी त एन्सर कति लाउनु पऱ्यो अहिले चाहिँ 4मा हामीले एन्सर लाउनु पर्दछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल यस्तै गरी अब यो क्वेसनको चाहिँ 35सम्म तपाईँले पहिला नै आफूले अनुमान गर्ने यो क्वेसन आयो भने यो लाउँछु भनेर। ओहो त हल्का यो दिउँसोदेखि गर्नेछु, के हो त यो चाहिँ फ्युचर टेन्स भयो। क्वेसन के आउनु पऱ्यो? कहिलेदेखि गर्ने हो भन्नु पऱ्यो। के अरे कहिलेदेखि गर्ने हो तपाईँले काम होइन, अथवा तपाईँले कहिलेदेखि चाहिँ पढ्ने हो, अथवा कहिलेदेखि काम गर्ने हो, कहिलेदेखि गर्ने हो अथवा गर्नुहुने हो होइन, कहिले गर्नुहुने हो भन्यो भने चाहिँ के लाउनु पऱ्यो हामीले? दिउँसोदेखि गर्ने हो भन्नु पऱ्यो। त्यसमा कसले गर्ने हो भने चाहिँ रियान्जी या मान्छे आयो नि त, जहिले पनि मान्छे आयो भने को, ठाउँ आयो भने कहाँ, फेरि तपाईँको समय आयो भने कहिले, त्यो चाहिँ बुझ्नु होला है, नबिर्सिनु कहिले पनि। रियान्जीले गर्नेछ। क्वेसन के हो त? कसले गर्ने हो, के अरे के भन्नु पऱ्यो? कसले गर्ने हो भने चाहिँ कसले गर्ने हो भनेर सोध्यो भने त रियान्जीले गर्ने हो भन्नु पऱ्यो होइन। मान्छे आयो भने जहिले पनि को अथवा कसले है। नेल थाकुन भोलि सबै सकिन्छ। क्वेसन के गर्नु पऱ्यो? कहिले सबै सकिन्छ, के अरे कहिले सबै सकिन्छ भनेर क्वेसन गऱ्यो भने चाहिँ कहिले सबै सकिन्छ हौ साथी भने चाहिँ भोलि सबै सकिन्छ भन्नु पऱ्यो है। अब यसरी भनेपछि यो लाउँछु बुझ्नु पऱ्यो। अर्को छगो जङ्गेस हल्का यो कार्यस्थलमा गर्नेछ। क्वेसन के आउनु पऱ्यो त? हो ठाउँ आयो भने कहाँ हो, कहाँ गर्नुहुने हो अथवा कहाँ गर्नुहुने हो त तपाईँले काम होइन, कहाँ गर्नुहुने हो होइन, भने चाहिँ के भन्ने हो? कार्यस्थलमा चाहिँ गर्नेछु भन्नु पऱ्यो है त। ल त्यसो भए अब हामी यस्तो जानेपछि तपाईँलाई कुनै पनि के हुँदा डाउट हुँदैन, तैपनि सुन एकचोटि 31को हो। कहिलेदेखि गर्नुहुने भने चाहिँ के अरे दिउँसोदेखि गर्ने, कसले गर्ने भने चाहिँ रियानजीले गर्ने है। ल कहिले भोलि सबै सकिन्छ भने कहिले सबै सकिन्छ हो भनेपछि चाहिँ भोलि सबै सकिन्छ। कहाँ गर्नुहुने त काम भनेपछि के हुन्छ? कार्यस्थलमा गर्ने हो भनेर भन्नु पऱ्यो है। ल त्यसो भए अब लिसनिङ एकचोटि सुनाऊ, क्वेसन कस्तो आउँछ त्यो आन्सर हामीले के हो त एन्सर चुज गर्नु चाहिँ बिर्सिनु हुँदैन है। कुनै पनि गाह्रो चाहिँ हुँदैन, तपाईँले मेन चाहिँ चुज गर्ने तरिका वा आइडिया जान्यो भने गाह्रो हुँदैन है त। ल 31 को एकचोटि सुनाऊ के भन्छ अब हेरौँ,
31번,
सुनाऊ।
언제 부품 조립을 시작할 거예요?
अन्जे भनेको कुरो बुझ, कहिले भनिसक्यो ल यतिले जनाउँछ।
언제 부품 조립을 시작할 거예요?
कहिले पार्ट पूर्जाको जडान गर्ने हो त भनेर सोध्यो। अन्जे भने कहिले, पार्ट पूर्जा जडान कहिले गर्ने हो त साथी भने कहिले समय सोधेको छ, कसले भने पनि याद हुन्थ्यो। त्यसो कहाँ गर्ने हो भने चाहिँ ठाउँ हुन्थ्यो, उसले समय सोधेको छ, समय सोध्यो भने कहिले जहिले पनि अन्जे हुन्छ। त्यसो भए के त दिउँसो त गर्ने हो भन्नु पऱ्यो नि त, हो कि होइन? हो, सक्ने भनेको छैन, उसले जडान कहिले, अन्जे भने कहिले, फुफुमुलो भनेको पार्ट पूर्जाको छोरी बल कहिले भनेको जडान गर्ने हो भनेपछि एन्सर कति पऱ्यो? ओबु तल कयो दिउँसोदेखि गर्नेछु। ल यस्तै गरी हामीले गर्दा एकदम अनुमान गर्नुपर्छ, अनि मात्र तपाईँलाई क्वेसन बुझाउन सकिन्छ। ने भनेको हजुर मुन्जे अप्सुलगत कथा यो समस्या नहोला जस्तो छ, हजुर समस्या नहोला जस्तो छ। कुनै पनि कुराहरू पुग्छ कि केही सामान भने हजुर पुग्ला जस्तो छ अथवा समस्या नहोला जस्तो छ भन्नु पऱ्यो है। पुग्छ कि भनेको कुरा हजुर समस्या नहोला जस्तो छ, पुग्ला जस्तो छ भन्नु पऱ्यो, अथवा पुग्ला कि प्रशस्त छ कि, के भने पुग्ला कि कुनै पनि सामानहरू पुग्ला कि अथवा प्रशस्त छ कि, प्रशस्त छ कि पुग्ला कि भन्छ हजुर समस्या नहोला जस्तो छ, पुग्ला जस्तो छ भनेको। ने भनेको हजुर तारो छुट्टै फुजङ हे नुवासय भनेको के हो त मैले छुट्टै प्याकिङ गरेर राखेँ। क्वेसन के आउनु पऱ्यो? ने भनेपछि त्यो मान्छेले सोधेको क्वेसनसँग मिल्नु पऱ्यो। हो छुट्टै प्याकिङ गरेर राख्नु भयो हो भनेपछि हजुर छुट्टै प्याकिङ गरेर राखेँ। के गर्नु पऱ्यो? छुट्टै प्याकिङ गरेर राख्नुभयो हो भनेपछि हजुर छुट्टै गरेर प्याकिङ गरेर राखेँ। अर्को ने भनेको हजुर फुचिनु छगबल हगो यो बक्स के अरे टाँस्ने काम गर्दैछु, बक्स गर्दा टाँस्ने काम गर्दैछु, अथवा कुनै पनि चिज चाहिँ टाँसिरहेको छ, हो टाँस्दै हुनुहुन्छ हो भने चाहिँ हजुर टाँस्ने काम पो गरिरहेको छु भन्नु पऱ्यो। ने भनेको हजुर वंशकालसु इसोलगत कथा भनेको पुरो गर्न सकिएला जस्तो छ। क्वेसन के आउनु पऱ्यो त? पुरो गर्न सक्नुहुन्छ त भने हजुर पुरो गर्न चाहिँ सकिएला जस्तो छ भन्नु पऱ्यो है त। ल एन्सर पत्ता लगाऊ। अब प्रश्न के छ सुन एकचोटि।
모니카 씨, 골판지는 충분해요?
ल मोनिकाजी खोलफान्ची नुन भनेको के हो त? कागजको गत्ता चाहिँ छुङमुन हेयो पर्याप्त छ त, प्रशस्त छ, पुगेला त भनेर सोधेछ। के भनेर एन्सर चुच्चो गर्नुहोस्।
모니카 씨, 골판지는 충분해요?
हो मोनिकाजी खोलबन्ची भनेको त तपाईँको के अरे कागजको गत्ता चाहिँ पर्याप्त हुन्छ त भनेर सोध्यो भने हजुर पुरो गर्न सकेला, उसले पुरो गर्न सकेला भनेर सोद्धा पर्याप्त छ कि छैन सोधे आउँदै बेर हजुर प्याकिङ गरेर राखेँ, प्याकिङ गर्नुभयो भने छैन। त्यसो भए त हजुर टाँसिरहेको काम पऱ्यो भने त्यसो भए त हजुर पुग्ला जस्तो छ अथवा पर्याप्त छ प्रशस्त छ कि भन्यो भने के हो त पुग्ला कि भन्यो अथवा पर्याप्त छ कि प्रशस्त छ कि भनेको हजुर समस्या नहोला जस्तो, यसको मतलब पुग्ला पुग्ला जस्तो छ भनेको कि है। ल त्यसो भए अब हामी जान्छौँ अर्कोमा। ल 33मा एकचोटि हेरौँ। 33ले भन्दा छदङचा फुफुम मान्दुनु है सय थानी भनेको गाडीको पार्ट पूर्जा बनाउने कम्पनीमा काम गर्छु। थानिरा चाहिँ आउनु जाउनु धाउनु हो, यसको मतलब त गाडी बनाउने कम्पनीमा काम गर्छु। क्वेसन के आउनु पऱ्यो? कस्तो कम्पनीमा काम गर्नुहुन्छ हो, कस्तो क्वेसन चाहिँ यो आयो भने यो लाउने भनेको है, कस्तो कम्पनीमा काम गर्नुहुन्छ। अतन होइसाय हिर्हेयो होइन, कस्तो कम्पनीमा काम गर्नुहुन्छ भनेपछि के लाउनु पऱ्यो हामीले? गाडी बनाउने, गाडीको पार्ट पूर्जा बनाउने कम्पनीमा काम गर्छु म त भन्नु पऱ्यो नि होइन। हो
33번,
एकचोटि हेरौँ। यसले भन्छ छिया छल्लो छुलदेखि हो भूमिगत रेलद्वारा आउने जाने गर्छ। छुलगुन मात्रै भन्छ काममा जानु, थेगुन भने कामबाट छुट्टिनु है। ल के अरे भूमिगत रेलबाट आउने जाने गर्छु भन्यो। क्वेसन के अब लाउनुहुन्छ भन्नुहोस् त? हो के त भूमिगत रेल बनाऊ, के अरे भूमिगत रेलद्वारा आउने जाने गर्छु भन्यो। क्वेसन के अब लाउनुहुन्छ तपाईँले? ल अनुमान गरौँ त।
यसलाई चाहिँ कस्तो क्वेसन लाउनुहुन्छ हो, कसरी आवतजावत गर्नुहुन्छ, तपाईँ कसरी आउने जाने गर्नुहुन्छ भनेपछि चाहिँ, अथवा केद्वारा चाहिँ तपाईँ आउने जाने गर्नुहुन्छ कम्पनीबाट भन्यो भने चाहिँ भूमिगत रेलद्वारा आउने जाने गर्छु हुनु पऱ्यो नि। तपाईँको नाम के हो भने चाहिँ भूमिगत रेलद्वारा आउने जाने गर्छु मिल्छ त? मिल्दैन, त्यो एकदम थाहा हुनु पऱ्यो। अर्को छुमारेनो सप्ताहन्त चाहिँ इलहाजाङको काम नगरिकन सियो छुट्टी हुन्छ, अथवा सप्ताहन्त काम नगरिकन आराम गर्छ भने क्वेसन के आउनु पऱ्यो? के आउनु पऱ्यो? हो, सप्ताहन्तमा के गर्नुहुन्छ भने चाहिँ सप्ताहन्तमा त काम नगरिकन आराम गर्छु। क्वेसन के आउनु पऱ्यो? सप्ताहन्तमा के गर्नुहुन्छ, काम गर्नुहुन्छ कि आराम गर्नुहुन्छ भने चाहिँ सप्ताहन्तमा चाहिँ काम नगरिकन आराम गर्छु हुनु पऱ्यो है। वालकुमी मान्दैन हेसास तलब धेरै भएको कम्पनीमा इराको सिपायो काम गर्न चाहन्छु। क्वेसन के आउनु पऱ्यो त? यसले चाहिँ तलब धेरै भएको कम्पनीमा काम गर्न चाहन्छु भने क्वेसन के आउनु पऱ्यो? हो, कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ साथी भने के भने त? तलब धेरै भएको कम्पनीमा काम गर्न चाहन्छु भन्नु पऱ्यो है त। ल त्यसो भए एकचोटि प्ले गरौँ।
어떤 회사에서 일하고 싶어요?
हो, अत्तन होइसकेछ कस्तो कम्पनीमा हिराको सिपायो?
어떤 회사에서 일하고 싶어요?
ल कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ भन्यो के भन्ने त्यसो भए? कस्तो कम्पनीमा काम गर्न चाहन्छ भनेपछि चाहनुहुन्छ कि गर्दैछ भनेपछि उसले कस्तो कम्पनीमा काम गर्नुहुन्छ भनेको होइन, इराको सिपायो काम गर्न चाहनुहुन्छ भनेपछि अब यहाँ के त गाडी पार्टको बनाउने कम्पनीमा जान्छु मिल्यो त? उसले त चाहने पछिको कुरा सोध्दैछ, कस्तो कम्पनीमा चाहने हो पछि कुरा भन्दैछ। त्यसो भए के हो त अब भूमिगत रेलतिर आउनु जानु मिलेन, के हो त वालकोबी तलब चाहिँ मानुन हेसास धेरै भएको कम्पनीमा चाहिँ इराको सिपाही काम गर्न चाहन्छु। सबैले त्यो हेर्नु कि तलब कम भएकोमा काम गर्न चाहनुहुन्छ तपाईँ चाहिँ? हो, तलब जहाँ धेरै छ त्यसमा चाहिँ कम्पनीमा काम गर्न चाहन्छु भने चाहिँ एन्सर कतिको लगाउनुपर्छ हामीले? साबुनको लगाउनुपर्छ है त। ल त्यसो भए अब हाम्रो अहिले एन्सर कति भयो त? साबुनको भएछ भन्ने कुरो बुझ्नु पऱ्यो। ल त्यस्तै गरेर अब हामी 30 देखि 35 मिनट एकचोटि हेरौँ। यसले भन्छ दिएको के अरे दिएकोलाई सुनेर जोडिएको कुराद्वारा कुरा चाहिँ मिल्ने कुरा छान्नुहोस् रे। थमुलको दिएकोलाई सुनेर याजिरोन भनेको जोडिएको मारुल कुरालाई परिशिष्ट छान्नुहोस्। दिएकोलाई सुनेर जोडिएको कुरालाई के अरे छान्नुहोस् भनेछ। त्यसो भए ने भनेको हजुर इरी कुन्ना सुमियन कुचे हो, काम सक्यो भने अफ गर्नुहोस्। के अरे काम सक्यो भने के सक्यो भने काम सक्यो भने यो फेरि फरक छ है, सुन्नु होला। काम क्वेसन के आउनु पऱ्यो पहिला बजाउँ। हजुर काम सक्यो भने अफ गर्नुहोस् भन्यो, क्वेसन के आउनु त? काम सकियो के भन्नु पऱ्यो? काम सकियो अफ गरौँ कि भनेर सोध्यो भने यो भन्यो अफ।
다음은 34번부터 35번까지 문제입니다.
के गर्नु पऱ्यो? काम सकियो अफ गरौँ कि भनेपछि हजुर काम सक्यो भने अफ गर्नुहोस् न भन्नु पऱ्यो। काम सक्यो हजुर अफ गरौँ कि भने काम सक्यो भने अफ गर्नुहोस् भन्नु पऱ्यो। यो चाहिँ ने भुरुल कुमेन दियो हजुर बत्ती बन्द गऱ्यो भने हुन्छ, अथवा बत्ती अफ गऱ्यो भने चाहिँ हजुर बत्ती अफ गऱ्यो भने हुन्छ, हुन त बुल आगो पनि हुन्छ, यहाँ चाहिँ बत्ती होइन, हजुर बत्ती अफ गऱ्यो भने हुन्छ। अब यहाँ क्वेसन के हो त? बत्ती अफ गऱ्यो भने हुन्छ कि भन्नु पऱ्यो के अरे बत्ती अफ गऱ्यो भने हुन्छ कि भनेर सोध्यो भने के भन्नु पर्दा बत्ती अफ गऱ्यो भने हुन्छ कि राजा भनेर बत्ती त अफ गऱ्यो भने भइहाल्छ नि भन्नु पऱ्यो नि होइन। हो यहाँ चाहिँ कामको कुरा आयो, यहाँ काम भनेको छैन फेरि बुझ्नु होला है। काम सकियो भने कामको कुरा यहाँ आयो भने काम यसरी यो तल जान्छ, फेरि बत्ती अफ गऱ्यो भने हुन्छ कि भनेपछि यो हुन्छ। फेरि यहाँ त कामको कुरा छैन, त्यतिको बत्ती अन अफको कुरो भयो। अर्कोमा ने भनेको हजुर इल्चु इल आजु अरे भनेको ने भनेको हजुर इरी भनेको काम आजु अरे ज्यादै गाह्रो छ। क्वेसन के आउनु पर्दा हो काम ज्यादै गाह्रो छ, हो काम ज्यादै गाह्रो छ हो भन्यो भने त मिल्यो त, हजुर काम त ज्यादै गाह्रो छ त यार। अर्को ने भनेको हजुर फुरी नामियन फोन के अरे आगो लाग्यो भने है, आगो लाग्यो भयो भने भनेको है फोन गर्नुहोस्। क्वेसन के आउनु पऱ्यो? हो के आउनु पऱ्यो? आगो लाग्यो भने फोन गरौँ कि हो। हो तपाईँले के त लिसनिङ चाहिँ पहिला नै यसरी के त अनुमान गर्नु, आगो लाग्यो फोन गरौँ कि हजुर भन्यो भने हजुर आगो लाग्यो भने फोन गर्नुहोस् न भनिदिइहाल्नु पऱ्यो है। ल सुनौ।
다음을 듣고 이어지는 말을 고르십시오.
ल काम सक्यो भने चाहिँ सुन्ने।
34번. 일이 끝났는데 불을 꺼도 돼요?
हो, काम त सकियो त, बत्ती अफ गरे नि हुन्छ कि? अब काम भन्यो, बत्ती अफ गऱ्यो भने मात्र भन्ने मिल्यो त, काम त सकियो अथवा काम त सकिएकोले बत्ती अफ गरे नि हुन्छ कि भन्यो। सुन्नु है फेरि।
일이 끝났는데 불을 꺼도 돼요?
ल काम त सकियो, बत्ती अफ गरे नि होला कि भनेपछि के भन्ने? अब काम ज्यादै गाह्रो छ, आगो लाग्यो फोन गर्नुहोस्, बत्ती अफ गऱ्यो भने मिलेन नि त, के भन्ने त्यसो भए? हजुर काम सक्यो भने त अफ गर्नुहोस् न, पहिले के अरे कामको कुरा भयो, त्यति काम छैन यदि बत्ती अफ गरे नि हुन्छ कि भने चाहिँ एन्सर कति हुन्थ्यो? 2 को हुन्थ्यो। यसरी घुमाउँछ, राम्ररी हेर्नु पऱ्यो है त। ल त्यसमा हामी अब कुन जानु पऱ्यो? 35 को हेरौँ। 35मा छ ने भनेको हजुर खिरी फोक्छ भयो, काम के छ, के अरे बाटो के छ, भिडभाड छ। हजुर काम त के अरे बाटो त भिडभाड पो छ त, यो जटिल पनि हुन्छ है, फेरि के त कठिन पनि हुन्छ। हजुर बाटो के छ, जटिल के छ, भिडभाड छ। क्वेसन के गर्नु पऱ्यो? क्वेसन के लाउने?
35번.
एकचोटि क्वेसन पत्ता लगाउनुहोस् त के हुनु पऱ्यो? हो बाटो भिडभाड छ, हो कसरी बाटो भिडभाड छ हो अथवा बाटो भिडभाड छ साथी भनेको के त? बाटो के अरे भिडभाड, भिडभाड, बाटो भिडभाड छ भने हजुर बाटो त खतरा भिडभाड छ नि भन्नु पऱ्यो है। ने आयो त्यही भएर ने उन्जन हालजुल अप्सयो भनेको हजुर चलाउन आउँदैन, के अरे चलाउन आउँदैन, हजुर चलाउन आउँदैन। जस्तै गाडी, फर्कलिफ्ट होइन, ट्र्याक्टर है, साइकल, मोटरसाइकल होइन, हो त्यसमा चलाउन आउँदैन। क्वेसन के गर्नु पर्यो त? आउँछ भन्यो भने त हजुर आउँदैन मिल्दैन नि त। हो के गर्नु पऱ्यो? आउँदैन हो, चलाउन आउँदैन, के अरे चलाउन आउँदैन भन्यो भने चाहिँ के गर्नु पऱ्यो? हजुर चलाउन आउँदैन नि मलाई त भन्नु पऱ्यो। चलाउन आउँदैन भनेर क्वेसन गर्यो भने हजुर चलाउन आउँदैन त मलाई त भन्नु पऱ्यो। अर्कोमा ने भनेको हजुर उन्जन हालचुल आरायो, हजुर चलाउन आउँछ। क्वेसन के पऱ्यो? चलाउन आउँछ, हो चलाउन आउँछ अथवा जानेको छ अथवा चलाउन जानेको छ हो भनेपछि के त हजुर चलाउन आउँछ अथवा जानेको छ। हो तपाईँले अब मोटरसाइकल चलाउन आउँछ, तपाईँले के त गाडी चलाउन आउँछ, साइकल चलाउन आउँछ भनेपछि हजुर चलाउन आइहाल्छ, थाहा छ मलाई भनेको है। ने बस र 번호를 알아요, हजुर बस नम्बर थाहा छ। क्वेसन के भन्यो? बस नम्बर थाहा छ, हो बस नम्बर थाहा छ त भनेपछि हजुर बस नम्बर त थाहा छ। ल यस्तो आयो भने हामी यो लाउनुपर्छ। सुन है त, कुन आउँछ अब?
지게차를 운전할 줄 아세요?
ल ठिकै छ र उन्जन हालजुल आसे हो भनेको फर्कलिफ्ट चलाउन आउँछ कि भनेर सोध्यो। के भन्यो? फर्कलिफ्ट चलाउन आउँछ कि भनेर भन्यो है। ल फेरि सुन्नु है त।
지게차를 운전할 줄 아세요?
ल ठिकै छ अथवा फर्कलिफ्ट चलाउन आउँछ कि भन्छ। ठिकै छ र के अरे उन्जन हालचुल आशय भनेको फर्कलिफ्ट चलाउन आउँछ कि तपाईँलाई भनेर सोध्यो। तपाईँलाई फर्कलिफ्ट चलाउन आउँछ कि भनेर सोध्यो भने के भन्ने त अब? हजुर बाटो भिडभाड छ। उसले चाहिँ चलाउन आउँछ या आउँदैन पो सोधेको छ। बाटो भिडभाड छ या छैन के सोधेको छ? छैन। बाटो कस्तो छ, भिडभाड छ कि खुल्ला छ सोधेकै छैन। त्यसो भए हजुर चलाउन आउँदैन, उसले आउँदैन भनेर सोधायो कि आउँछ भनेर सोधेको, त्यो एकदम बुझ्नुपर्छ। यदि उसले चलाउन आउँदैन भन्यो भने एन्सर त फेरि त्यो दुईकै हुन्छ नि, हजुर चलाउन आउँदैन त भन्नु पऱ्यो। उसले त हाल्छु र आशय यी चलाउन आउँछ जानेको छ भनेपछि यो त मिलेन नि। के भने त? ने भनेको हजुर हुन्छन् हाल्छु आयो चलाउन आइहाल्छ नि, जानेको छु भन्नु पऱ्यो है त। हो यसरी झुक्किन सक्छ हेर्ने। ने भनेको हजुर बस भन्नु आयो, बस नम्बर सोधेको होइन, उसले त फेरि चिके छ अथवा फर्कलिफ्ट चलाउन आउँछ कि आउँदैन मात्रै सोधेको छ। त्यही भएर एन्सर कति लाउनु पऱ्यो हामीले चाहिँ 3को हुनु पऱ्यो, नभए दोहोऱ्याएर सुन्ने है। ल एन्सर कति भयो? 3को रहेछ। 36मा एकचोटि हेरौँ। यो त तपाईँले गाह्रो केही छैन। 11देखि यलहान्सी बुत्थ के भने यलहान्सी समयको पछाडि के लाग्छ? बुत्थ। त्यसो के भने अब यलहान्सी फानकाजी अथवा साम्सी बुनकाजी पनि हुन्छ। के अरे? साम्सी बुनकाजी। अर्कोमा यल्दुसी बुत्थ यल्दुसी फानकाजी अथवा यल्दुसी साम्सी बुनकाजी। यो चाहिँ थुसी बुत्थ हान्सी काजी, यो चाहिँ यल्दुसी फान अथवा यल्दुसी साम्सी बुन बुत्थ, त्यसो यलान्सी साम्सी बुन अथवा यलान्सी फान काजी।
다음은 36번부터 37번까지 문제입니다.
सुन्नु है त।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
सुनौ।
36번.
36मा
점심시간이 몇 시부터 몇 시까지입니까?
점심시간이 दिउँसोको खाना खाने समय 몇 시부터 몇 시까지입니까? कति बजीदेखि कति बजीसम्म हो त? दिउँसो खाना खाने समय कति बजीदेखि कति बजीसम्म हो त भनेर सोध्दो रहेछ।
12시부터 1시까지입니다.
12시부터 1시까지입니다. 12 बजीदेखि 1 बजीसम्म भनेको 1:30 बन्यो, हान्सी भनेको 1 बजीसम्म मात्रै, 12 बजीदेखि 1 बजीसम्म भनेपछि तपाईँले अब यहाँ 11देखि 3:30, त्यो अब 12:30 भएन, त्यसको एन्सर कति छ? 3मा हो कि जस्तो लाग्यो भने फेरि सुन्ने, फेरि एकचोटि फेरि कन्फर्म गर्ने हो कि फेरि सुन्नु पऱ्यो, यो नै हो भन्नु हुँदैन।
점심시간이 몇 시부터 몇 시까지입니까?
12시부터 1시까지입니다.
ल 12 बजी त यहाँ पनि 12 छ, 12 भन्नु पऱ्यो, 11को मिलेन, त्यसो 11 त कुरै भएन। अब यो 12 12 12 छ, अब लास्टमा हान्सी भने 1 भनेको छ, यहाँ 1 छैनन्, यहाँ के हो त 1 छ, यहाँ पनि 11 छ, त्यसो भए कुन रहेछ एन्सर? 3को रहेछ है। ल एन्सर यसरी पत्ता लगाउनुपर्छ। अर्कोमा पैसाको लागि तपाईँलाई कुनै पनि डाउट छैन होला। जुस हजारलाई 1000 भन्नु हुँदैन, के भन्दैन छन वान मात्रै भन्नुपर्छ, छन वान मात्रै भन्ने।
37번. 이 주스 한 병에 얼마예요?
2,000원이에요.
ल इच्छा वान भनिसक्यो।
이 주스 한 병에 얼마예요?
2,000원이에요.
इच्छा कति छ? 2000 रहेछ। कति छ? 2000। यहाँ छन वान
다음
जहिले पनि बुझ्ने, हजारलाई 1000 भन्दैन, हजार मात्रै भनिन्छ। एक सयले भने इलबेक भन्दैन, फेक मात्रै भन्छ। यो चाहिँ कति चारले चाहिँ गर्दा सात छन् भने कति हुन्छ हाम्रो? 4को हुन्थ्यो। अहिले एन्सर कति भयो त्यसो भए? 2को रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल
38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
반장님이
पहिला के भन्छ हेरौँ। थुसा र म दुईजना मान्छे चाहिँ मुवासे थिए के को बारेमा? अहिले फन्जामी भनिसकेको छ। यो दुईजना मान्छे के को बारेमा मारहागु सुनका कुराकानी गर्दैछन् त, के को बारेमा हो त भन्छ। छगप सुन्छ भने कामको क्रम सङ्ख्या, के अरे कामको क्रम, कामको के अरे क्रम अथवा क्रमिक भन्यो नि भयो, क्रम भनिदिनु भयो है, क्रम क्रमिक। यसको मतलब चाहिँ पहिला प्याकिङ गर्ने अनि बक्समा हाल्ने भन्ने होला, अथवा मिसिन पहिला खोल्ने अनि सफा गर्ने अनि जोड्ने, यस्तो कुराहरू आयो भने क्रमिक रूपमा भन्नुपर्छ। जस्तै कि त पहिला सफा गर्ने, बढार्ने, अनि के त्यसपछि पानी हाल्ने, यस्तो कुरो क्रमिक भयो भने के हुने भयो। छगप क्युजिक भने कामको नियमहरू, त्यो चाहिँ पहिला नै बनाइसकेको हुन्छ, नियम चाहिँ गर्नै पर्छ, यसै गर्नै पर्छ, प्रायः गर्नुपर्छ भन्ने हुन्छ। प्रायः त यो यो काम गर्नुपर्छ, अनि के त कामबाट निस्केपछि ढोका बन्द गर्नुपर्छ, मजाले लक गर्नुपर्छ, बिहान गएर खोल्नुपर्छ, अनि के तपाईँको कुनै वान्की गर्नुपर्छ, अनि त्यसपछि मात्र काम सुरु गर्नुपर्छ। यस्तो भए चाहिँ नियमहरूमा पर्छ। अरू छगप थोको कामको औजार भयो तपाईँको रेती, पेन्चिस होइन, त्यसपछि हथौडा के के छ त्यो थोको भने औजारहरूको नाम आउनुभयो, करौती हो, अनि के त मङ्छी, यस्तो भयो भने थोकोमा हुन्छ। छगपजङ खोल्ने भने कार्यस्थलको रेखदेख होइन, कार्यस्थलमा यसरी गर्दा केही सामान झऱ्यो भने यसरी राख्ने, सरसफाइ यसरी गर्ने, सबै कुराहरू के हुन्छ फेरि खल्लीमा हुन्छ। सुनौ है त, दुईजना बारेमा के को बारेमा कुरो गर्दैछ हेरौँ। फन्जाङनिमी भनेको क्याप्टेनजीले फेमेनको त्यसको सत्ता, कुनै पनि वस्तुको सत्ता अथवा त्यसको फेसलाई चाहिँ यो वस्तुको अरे सत्ता अथवा फेसलाई चाहिँ काक्ता भनेको घटाउनु, काक्ता भनेको के र घटाउनु, त्यसो घटाउनु अथवा यसलाई तास्नु भनेर भन्नुभएको थियो, यसलाई के अरे छाटकाट गर्नु भनेर भन्नुभएको थियो त क्याप्टेनजीले। यो सामानले के त पुरै के अरे काट्नु अथवा के अरे के गर्नु रे काट्नु भनेर भन्नुभएको थियो क्याप्टेनजीले भन्दै रहेछ है। ल फेरि ल यसको के हो त अब क्याप्टेनजीले के घटाउनु रे, यसको के त फ्योमेन सत्ताले के अरे काट्नु भनेर भन्नुभएको थियो त भन्दै रहेछ है। एकचोटि सुनाऊ लिसनिङ अब एकैछिन। ल जहिले पनि अब क्रम भन्ने चाहिँ एउटा काम सकेर अर्को काम भन्ने क्रम भन्ने, अनि कुनै पनि नियम चाहिँ पहिला लेखेर राखेको चाहिँ नियम भन्ने, अनि औजारको नाम भनेको हामीले थोकोमा लाउनुपर्छ भने अर्को खल्ली भनेको तपाईँको रेखदेखको कार्यस्थल रेखदेख कसरी बनाउने भन्ने कुराहरू है।
35번.
35 रहेछ, पाउनु है अलिकति।
주스 한 병에 얼마예요?
हो, यो सकेपछि अब आउनु है त।
2,000원이에요.
माथिको भइसक्यो, अघिको दुई हो, यसको भइसक्यो। अब तल्लोको बारेमा सुनौ है त, के को बारेमा कुरा गर्छ मजाले सुनौ। अब
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
सुनौ।
38번.
반장님이 표면을 깎으라고 하셨는데 뭘로 깎아야 돼요?
반장님이 क्याप्टेनजीले 표면 भनेको सतह छ, यसलाई काट्नु अथवा यसलाई घोट्नु भनेर भन्नुभएको थियो अरे। के द्वारा घोट्ने हो भनेपछि उसले के त औजारको नाम सोध्दै रहेछ। सुन है, के द्वारा घोट्ने हो त?
이건 금속이라서
इगन भनेको यो चाहिँ खुम्सोकी रासा भनेको धातु भएकोले, यो त कुनै पनि फलाम पनि होइन, काठ पनि होइन, के अरे काठ अथवा के अरे ढुङ्गा होइन, फलाम भएकोले अथवा धातु भएकोले
줄로 깎아야 돼요.
छुल्लो भनेको रेतीद्वारा, रेती होइन, रेतीद्वारा चाहिँ छुल्लो र भाँचीमा लो भनेको रेतीद्वारा चाहिँ कक्कै घोट्नुपर्छ, मजाले घोट्नुपर्छ।
공구함에 줄이 있을 거예요. खोङ्गो हामी औजार बक्समा छुरी भनेको रे तपाईँको रेती चाहिँ इसो कयो होला, त्यहाँ होला। ल के को बारेमा कुरा सुन्नु है फेरि। अब क्याप्टेनजीले यसको सत्ता के अरे मजाले घोट्नु भनेको छ।
반장님이 표면을 깎으라고 하셨는데 뭘로 깎아야 돼요?
이건 금속이라서 줄로 깎아야 돼요.
धातु भएपछि रेतीद्वारा के अरे
공구함에 줄이 있을 거예요.
औजार बक्समा रेती होला भनेपछि के को बारेमा कुरा गर्दा अब क्रम भनेपछि एउटा काम सकेर अर्को काम भने हो त होइन, केले घोट्ने भनेपछि के त त्यसो भए?
39번.
ल एन्सर कुन रहेछ?
혼합기에 첨가제를
एकछिन है। ल कामको के अरे क्रमिक भने यो काम सकेपछि यो भनेको छैन, अर्को नियम भने यो गर्नै पर्छ भनेको छैन। त्यसो भए खल्ली रेक्ती भनेपछि त्यसो भए छकप थोकु भनेको त कामको औजार, अथवा छुल भनेको रेती चाहिँ कहाँ रहेछ? त्यसो भए औजार बक्समा रहेछ नि, यो चाहिँ रेती रहेछ, घोट्नेवाला रेती चाहिँ कहाँ रहेछ त? औजार बक्समा रहेछ भनेको कुरो बुझ्नु पऱ्यो। भनेपछि मेन कुरो के गर्यो त? हामीले रेतीको कुरा गर्यो, त्यहाँ होला भनेपछि त्यसले घोट्नुपर्छ, त्यसले गर्नैपर्छ भन्ने नियम हो फेरि है। 39 भनेर नामजगा पुरुषले इयास भनेको अब हाल हेङदोङुन गरिने काम चाहिँ मसिमका के हो? पुरुषले कुनै पनि काम गर्दैछ, अब गर्ने काम चाहिँ के हो रे? अब गर्ने अथवा गर्ने मात्रै हो, गर्नुपर्ने छैन, गर्ने। अब गर्ने काम चाहिँ के हो भन्छ है। ल त्यसै पुरुषले अब गर्ने क्रियाकलाप, हेङदोङ भने क्रियाकलाप हो, काम भन्दा पनि के अरे क्रियाकलाप भन्नुहुन्छ है, एक्टिभिटी। ल के भन्यो भने क्रियाकलाप, क्रियाकलाप चाहिँ के हो? पुरुषले अब गरिने क्रियाकलाप चाहिँ के हो भनेको छ है। ल ल हेरौँ है त। एकले भन्छ होनप गिरोल भनेको रे तपाईँको मिक्सर मेसिनलाई के को थाके सफा हुने गरी छाङसाम्दा सरसफाइ गर्छ, अथवा मिश्रण मेसिन अथवा मिक्स गर्ने मेसिन। ल मिक्स गर्ने मेसिन सफा हुने गरी सरसफाइ गर्छ अथवा सफा गर्छ। उसले अब मिक्स गर्ने मेसिन सफा गर्छ कि छामगा चाहिँ भनेको थप सामग्रीको तौल नाप्छ अथवा ओजन नाप्छ, तौल नाप्छ। यसले भन्छ के छ छामगाजेहरू भनेको थप सामग्री खाजिरा भनेको लिनको लागि कहाँ जान्छ त? गोदाममा जाने होला। लिनको लागि थप सामग्री लिनको लागि कहाँ जान्छ? गोदाममा जान्छ। त्यसो होनाप के छामगाजेरो नसुन्दा भनेको मिक्स गर्ने मिश्रणमा, मिक्स भन्नुहुन्छ, मिश्रण भन्ने। ल मिश्रण मेसिनमा थप सामग्री हाल्छ, थप सामग्री हाल्छ अरे। के चाहिँ गर्छ त एकचोटि हेरौँ है त। ऊ के गर्दैछन्, अब गर्ने चाहिँ के चाहिँ हो त? उसले कुनै पनि काम गरेर सकेपछि गरिने आइहाल्यो।
넣었어요?
아직
ल त्यो 혼합기 भने मिक्सर मेसिनमा त्यसो भएर छामगाजी भनेको थप सामग्री नसयो हाल्नुभयो। यस्तो एउटा मिक्सर मेसिन हो रे, के अरे मिक्सर मेसिन हो रे। यो एउटा मिक्सर यस्तो घोल्ने मेसिनमा तपाईँहरूले के त थप सामग्री हाल्नुभयो कि नै भनेर सोध्दो रहेछ। यसले अझै नसयो भने अझै हालेको छैन भने हाले त हालेको रहन्छ। यहाँ यो एउटा मेसिन हो मानौ, यसमा के हो त तपाईँको कुनै पनि थप सामग्री हाल्यो कि नै भनेर सोद्धाखेरि चाहिँ अँ अझै हाले छैन भन्यो है,
안 넣었어요.
अझै हाले छैन।
지금 비율을 계산하는 중이에요.
지금 भनेको अहिले, 비율 भनेको अनुपात, 비율 भनेको अनुपात, 계산 भनेको हिसाब गरिरहेको रे, 계산 중이에요 भनेको हिसाब गरिरहेको अवस्था हो नि भन्छ। अथवा यसको मतलब के अरे अनुपात कति लाग्छ भनेर अनुपात पहिला हिसाब गर्नु पऱ्यो होइन, हिसाब गरिरहेको अवस्था हो। भनेपछि यसले हालिसक्यो त हालेको छैन, पहिले हिसाब गर्नु पऱ्यो नि, यहाँ कति पो हाल्नुपर्ने हो त, फेरि यहाँ के हो त थप सामग्री त हो, कति थप सामग्री हाल्नु पऱ्यो भने पहिले क्यालकुलेटरबाट उसले हिसाब गरिरहेको छ कति चाहिने त, कति किलो हो कि कति। अब हालिसक्यो त हालेको छैन, उसले अहिले हिसाब मात्रै गर्दैछ, क्यालकुलेटर थिचिरहेको छ कति कति चाहिने के हो त, उसले लेखपट्टि गर्दैछ है।
비율도 중요하지만
ल यो अनुपात पनि महत्त्वपूर्ण चाहिँ हो, हिसाब गर्दा ठिक हो, हिसाब गर्नै महत्त्वपूर्ण भए पनि
혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
혼합기가 भनेको मिक्सर मेसिन चाहिँ 깨끗하야 भनेको सफा भयो भने मात्रै, 정확한 भनेको सही अथवा के अरे सहीसँग सेक्करी कलर चाहिँ नवायो आउँछ। यसको मतलब यो मिक्सर मेसिन चाहिँ के हुनुपर्छ तपाईँको एकदमै के भन्छ सफा भयो भने मात्रै, तपाईँलाई रातो कलरको बनाउनु लाग्छ, रातो कलर हालेको थियो तर हिजो अस्ति यहाँ कालो कालो थियो भने अब तपाईँले चाहेको कलर आउँछ कि आउँदैन? आउँदैन। त्यही भएर यो मेसिन सफा भयो भने मात्रै, एआले गर्दा सफा भयो भने मात्रै तपाईँले चाहेको कलर आउँछ। त्यही भएर अब मेसिन चाहिँ सफा गर्नुपर्ने होला।
그럼 첨가제 무게를 재고 나서
क्रम त्यसो भए 첨가제 भनेको थप सामग्रीको मुगेरो भनेको के अरे तौल चाहिँ के हो त अब छेको नासा नापेपछि
혼합기를 청소할게요.
혼합기 भने मिक्सर मेसिन के गर्ने उसले चाहिँ सफा गर्नेछु। अहिले चाहिँ अनुपात हिसाब गर्दैछौँ। अनुपात हिसाब गरिसकेपछि उसले के गर्छ अब चाहिँ मिक्सर मेसिन के गर्छ अरे के अरे थप सामग्रीको वेट के गर्छ नाप्छ अरे, अनि चाहिँ के अरे मेसिन सफा गर्छ भनेको छ है। सुन्नु अब एकचोटि सुन्नु पुरै।
혼합기에 첨가제를 넣었어요?
아직 안 넣었어요.
अझै हाले छैन।
지금 비율을 계산하는 중이에요.
अनुपात हिसाब गरिरहेको छु।
비율도 중요하지만 혼합기가
हो, अनुपात महत्त्वपूर्ण भए तापनि मिक्सर मेसिन चाहिँ 깨끗해야 सफा भयो भने मात्रै अथवा सफा गर्यो भने मात्रै
깨끗해야 정확한 색깔이 나올 수 있어요.
छङ्गो सहीसँग कलरहरू आउन सक्छ अरे।
그럼 첨가제 무게를 재고 나서
क्रम त्यसो भए 첨가제 भनेको के हो त थप सामग्रीको छेकुरोल के अरे मुगे भनेको तौल चाहिँ छेको नासा नापेपछि
혼합기를 청소할게요.
Mixer machine के गर्ने रे सफा गर्नेछु भनेपछि अब पुरुषले अब अहिले गर्दै हो अनुपात के गर्दै हिसाब गरिरहेको अवस्था हो। के हिसाब गरिरहेको छ त अवस्था के अरे कति कति चाहिन्छ भने अनुपात हिसाब गर्दो रहेछ, यतिले कति चाहिन्छ हिसाब गर्दो रहेछ। त्यसपछि उसले अब के गर्नुपर्छ अब चाहिँ के हो त थप सामग्रीको के अरे त्यो चाहिँ के हो त नाप्ने भयो, अनि मात्रै के त मेसिन चाहिँ सफा गर्ने भयो। पहिलो यसले गरिरहेको मैले सकेको छैन एक नम्बरमा, अब दुईवटा काम के गर्छ त्यसो भए यो चाहिँ सफा त गर्ने, यो त तेस्रोमा आयो। अब त्यसो भए के हो त छमगाजे के गर्ने भोलि सरसफाइ गर्ने भयो। के सरी छमगाजे भनेको के अरे तपाईँको थप सामग्रीको के अरे के हो त त्यो चाहिँ नाप्ने भयो, अनि चाहिँ के हो त त्यसपछि मात्र यो गर्ने भयो। यो तिनमा जान्छ, यो अब अहिले चाहिँ एक भयो, यो दुईमा भयो, अब गर्ने काम दुई हो नि त। त्यसपछि यो गर्ने भयो तिन, मिक्सर मेसिन के अरे सफा गर्ने। त्यसपछि के हो त के छ अब यहाँ चाहिँ यो चाहिँ चारमा गर्ने भयो है। त्यसो भए अहिले गर्ने काम चाहिँ के छ छामगाजे मुगेर छुक्छ हामीले भनेको अरे थप सामग्रीको के रहेछ उसले चाहिँ तौल चाहिँ नाप्ने भयो। भने चाहिँ एन्सर कति लाउनु पऱ्यो दुईको भयो है। ल नभए स्क्रिनसट गर्ने, फेरि एकचोटि दोहोऱ्याएर सुन्ने, मजाले दोहोऱ्याएर सुन्ने, आफूले नबुझेको कुराहरू नभए कमेन्ट गर्ने है। ल
40번.
40मा भन्छ यजागा महिलाले छिगुम अहिले मुसुन छगप लगाएको कुन काम गर्दैछिन्?
यो महिलाले, अब पुरुषको मतलब भएन, महिलाले के काम गर्दैछिन् भनेको छ। यसले सुफेनरको रेन्जद्वारा, के अरे रेन्ज भन्नुभयो, रेन्जद्वारा रेन्जलाई होइन, रेन्जलाई रुल्दैछ, 청소하고 있으면 मिलाउँदैछिन्। यसको मतलब यसको के दाँती हुन्छ, यसको यो चाहिँ बोल्ट हो, यो के अरे किला कट्ने के त बोल्ट, यस्तो पेच किलोवाला बोल्ट भनौँ न। बोल्टहरूको टप छ यसको टाउको चाहिँ। अब कोही चाहिँ 14 हुनसक्छ, कोही 15 पनि हुनसक्छ, कोही 18 पनि हुनसक्छ, कोही 17 पनि हुनसक्छ। त्यसो भए अब यसलाई चाहिँ तपाईँको अब यो रेन्ज छ, रेन्जले के भन्छ मिलाउनको लागि कतिको साइज मिलाउँदैछ भन्छ, यसले मिलाउँदैछ त्यो। अर्को खङ्गुरुल छचको औजार खोजिरहेकी छिन्, औजार कहाँ पुग्यो भनेर औजार के गर्दा खोज्दैछन्, औजार खोज्दैछिन्। अर्को छ फुफुमुल छोएको सुन्दा भनेको रे पाट पूर्जा के गर्छ उसले चाहिँ कस्दैछिन्, के अरे कस्दैछिन्, पाट पूर्जा के गर्दा पुरै के गर्दा कस्दैछिन् रे। अर्कोमा फाबुल मक्को सही भात खाइरहेको छ भन्छ। अब एकचोटि हेरौँ है त, सुन्ने मजाले। अब कुन चाहिँ हो, के गर्दैछ त्यो लेडी, अब थाहा हुन्छ हामीले।
지금 무슨 작업을 하고 있어요?
ल के काम गर्दैछ अब चाहिँ सोध्यो, अब लेडी के सुन्नु है त।
이 부품을 조여야 되는데
यो यी फुफुमुल यो पाट पूर्जा चाहिँ छोया थेनुन्दे कस्नु पर्ने थियो, तर
잘 안 되네요.
राम्रो चाहिँ हुँदैन त, उसले त कस्न कस्दै रहेछ, के त कसिरहेको छ, हुँदै भएन, खुकुलो भएको भए जति खस्यो नि खुकुलो हुँदो रहेछ त।
스패너 치수가 안 맞는 것 같아요.
ल रेन्जको के भन्दा तपाईँको छिसो भनेको चाहिँ साइज चाहिँ नमिलेको जस्तो छ। यस्तो ठ्याक्कै रेन्जको साइज, अब यो किला छ नि, यस्तो किलाको त अब तपाईँको यहाँ चाहिँ यो कति छ त्यो अनुसार चाहियो नि त होइन। यो तपाईँको 13 छ भने अब तपाईँले रेन्ज ल्याउनु भयो, यो सुफेना चाहिँ ल्याउनु भयो 18 को, मिल्छ कि मिल्दैन ल भन्नु त। यो त 13 को रहेछ टाउको, तपाईँले ल्याउनु भयो 18, मिल्छ कि मिल्दैन? मिल्दैन। त्यही भएर सुफिनाको छिसो भनेको साइज चाहिँ नमिलेको जस्तो छ। यसले कसलाई तपाईँले 13 ल्याउनु पऱ्यो नि त, हो कि नै? हो, 13लाई तपाईँले अब 17 ल्याएर भयो त भएन, कति ल्याउनु पऱ्यो? 13, या टाउको चाहिँ 13 छ भने 13 ल्याउनु पऱ्यो त। यसको त साइज नमिलेको जस्तो छ भन्दैछ है, के अरे साइज नमिलेको जस्तो छ।
아주 작은 치수의 스패너로 해보세요.
आज भनेको अझै अथवा ज्यादै, छागो भनेको सानो, छिसो भनेको साइजमा हेबस्यो गरी हेर्नुहोस् रे।
알겠어요.
बुझे?
작은 스패너로 해볼게요.
सानो के त सुफिनातिर गरिदिन्छु, गरी हेर्नेछु रे। फेरि सुन्नु है, अब क्लियर सुनौ।
지금 무슨 작업을 하고 있어요?
이 부품을 조여야 되는데 잘 안 되네요.
스패너 치수가 안 맞는 것 같아요. 아주 작은 치수의 스패너로 해보세요.
알겠어요. 작은 스패너로 해볼게요.
ल भनेपछि महिला के गर्दै रहेछन् भन्नुहोस् त। यसले भन्छ रेन्ज मिलाउँदै हो त, उसले त मिलाउनै जानेको छैन, कस्ने त कसेछ कसेछ मिलेन हौ, कस्नुपर्ने हुँदै भएको, केटाले मात्र रेन्जले मिलाउँ भनेको छ, त्यही भएर यो सुफेना चाहिँ भएन। अब औजार त्यही थियो, कसिरहेको थियो, तर उसले यसका सानोको ठाउँमा ठुलो ल्याएछ, अनि अझ सानोले कस्नु भनेको थियो, भात खाएको होइन। त्यसपछि के त पाट पूर्जा के गर्दै रहेछन् त, कसिरहेको रहेछन् भन्ने कुरो बुझ्नु भयो है त। ल यहाँहरू सबैजनालाई भिडियो हेर्नुभएको धन्यवाद। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र यदि तपाईँहरूलाई कुनै पनि कुरा अथवा बुझ्न चाहनुहुन्छ भने जिज्ञासा भएमा कमेन्ट गर्नु पनि नभुल्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। पछि फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँले हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्नु नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला है त भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, खामसामबिदा सबैजनालाई।